सम्पूर्ण साथीहरू हाम्रो यस जेमेटिक्स इन्जिनियरिङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू लगायत हामीलाई यो फिडब्याक क्लासमा उपस्थित सम्पूर्ण साथीहरूलाई के छ भने आजको क्लासमा स्वागत छ। र हामीले चाहिँ आज चाहिँ हाम्रो वैशाखको 22 गते कोशी प्रदेशको चाहिँ अमिनको इक्जाम भएको थियो। त्यो इक्जामको चाहिँ हामीलाई क्वेसन प्राप्त भएको छ। त्यो क्वेसनको चाहिँ फिडब्याक दिँदै गर्दाखेरि हजुरहरूलाई मैले चाहिँ फिडब्याक दिँदैछु है। यो फिडब्याकमा तपाईँहरूलाई लागेका कुराहरू चाहिँ आफ्ना कुराहरू चाहिँ हाम्रो कमेन्ट सेक्सनमा अथवा तपाईँहरूलाई हाम्रो फेसबुक पेज आरओजीको फेसबुक पेजमा चाहिँ तपाईँहरूले गएर हामीलाई डिरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ है। हाम्रो टिमले तपाईँहरूलाई त्यहाँ रेस्पोन्स गर्नेछ। र भन्दै गर्दा हामीले चाहिँ सुरु गरिहालौँ है, ढिला पनि नगरौँ, किनभने तपाईँहरूलाई यो मैले गराउँदै गर्दाखेरि र यो फिडब्याक भिडियो बनाउँदै गर्दाखेरि त्यति लामो पनि नहोस् भन्ने चाहिँ मेरो हेतु छ है। ल ठिकै छ। त्यसको लागि चाहिँ हाम्रो यो सेट सी है, सेट चाहिँ हुन्छ हाम्रो। तपाईँहरूले इक्जाम दिएका साथीहरूलाई थाहा होला र इक्जाम नदिने साथीहरूलाई जुन चाहिँ इक्जाम दिनको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, लोकसेवा तयारी गर्दै हुनुहुन्छ, त्यहाँहरूले चाहिँ यो की चाहिँ लेख्न चाहिँ नभुल्नु होला। की वर्ड चाहिँ त्यहाँनिर की चाहिँ लेखेको हुन्छ, एबिसिडी भन्ने चारवटा की चाहिँ हुन्छ र तपाईँहरूलाई कुन की पर्छ तपाईँहरू एन्सर सिटमा चाहिँ की लेख्नुपर्ने हुन्छ है। र अब यो हाम्रो 1 नम्बर क्वेसनमा चाहिँ के सोधेको छ त भन्दाखेरि वानले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँको यो डिस्टेन्स मेजरमेन्ट गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि एकुरेट टेपले युज गरेन है, एकुरेट टेप युज गरेन भन्न खोजेको छ। After measuring a distance of 60 meters by measuring the 15 meters chain है, it was discovered that the chain was 1 meter too short है, the actual distance is what भनेर सोध्यो। यो भए पश्चात अब के भन्ने त भन्दाखेरि यसले तपाईँले जुन एरिया म्यापिङ गर्नुभएको थियो, एरियालाई तपाईँले जुन एरिया थियो भने त्यो एरियालाई जुन तपाईँले नाप्नुभयो हो, चेनले नाप्नुभयो, यो एरियालाई चेनले नाप्नुभयो, यो होल एरियाको चाहिँ डिस्टेन्स कति थियो त भन्दाखेरि 60 मिटर रहेछ अरे हो। यो होल एरियाको त डिस्टेन्स 60 मिटर रहेछ भने, 60 मिटर रहेछ भने के भन्यो त भन्दाखेरि तपाईँले जुन नापेको टेप थियो, यो एउटा तपाईँको यो चाहिँ टेप हो, यो टेपको डिस्टेन्स चाहिँ कति छ त भन्दाखेरि एक्चुअलमा 15 मिटर है, एक्चुअलमा 15 मिटर हो नि। तर 15 मिटर नभएर के वास्तविक 15 मिटर नभएर के भयो, 1 मिटर चाहिँ के रहेछ भन्दाखेरि यो छोटो रहेछ अरे है। 1 मिटर चाहिँ यो के रहेछ, छोटो रहेछ भनेको 14 मिटर रहेछ अरे। हो 14 मिटर भइसकेपछि अब हामीले यहाँनिर एउटा फर्मुला लाउँछौँ है, फर्मुला लाउँछौँ। यो फर्मुला तपाईँहरूलाई मैले यहाँ लेखिदिएको छु। एक्चुअल डिस्टेन्स कति हो त भनेर 60 मिटर नभएर कति भयो त एक्चुअल डिस्टेन्स भनेपछि हाम्रो के गर्नु भयो भने त हाम्रो एक्चुअल डिस्टेन्स भनेपछि एक्चुअली हुनुपर्ने 15 मिटरले नापेको त एक्चुअली अब 60 मिटर पुग्यो 15 मिटरले, तर 15 मिटर नभएर त्यो टेप चाहिँ तपाईँहरूको के छ त भन्दा 1 मिटर पहिले सर्ट छ, छोटो छ भनेपछि त्यसले नापेको डिस्टेन्स चाहिँ एक्चुअलभन्दा बढी होइन कि कम चाहिँ हुने भयो नि त होइन, कम चाहिँ डिस्टेन्स आउने भयो भनेपछि कम डिस्टेन्स भने कति होला भनेर अब हेर्दै गर्दा हामी त्यहाँनिर छ हो, भनेपछि त्यहाँनिर कम चाहिँ दुईवटा मात्रै छ, ए र बीमा छ, अरू चाहिँ बढी छ हो, 61 र 64 दुई ठाउँमा बढी छ भने पश्चात अब के होला त्यहाँनिर अनि ए र बीमा चाहिँ कुन होला भनेर डिस्टेन्स हामीले निकाल्नलाई तपाईँहरूले एक्चुअली के गर्नु होला भन्दाखेरि इफ तपाईँहरूले त्यहाँ फर्मुला हाल्न गर्न ढिला भयो भने के गर्ने त भन्दाखेरि 15 मिटरमा 1 मिटर कम छ हो, 15 मिटरमा 1 मिटर कम छ भने 15 माइनस 1 गर्दाखेरि 14 आयो हो। ल 14ले अब 60लाई डिभाइड गर्नु, 60 डिभाइड बाई 15 गरेर 15 गर्दा सजिलो हुन्छ, कति 4 टाइम्स आयो हो भने 4 मिटर कम अब घटाइनु न, अब 60बाट माइनस 4 गरिदिनुहोस् कति 56 मिटर है, 56 मिटर चाहिँ यसरी आएको, 56 मिटर 1 नम्बरको ए चाहिँ के हुन्छ करेक्ट एन्सर हुन्छ। र तपाईँहरूले यसरी चाहिँ भएन, यसरी गर्दैन म, तपाईँले म फर्मुला याद छ फर्मुला लाउँछु भन्नु भने चाहिँ यहाँ यी तल फर्मुला मैले लेखिदिएको छु, यो फर्मुला चाहिँ लगाउनु होला, फर्मुला लाउनु भने एक्ज्याक्ट एन्सर आउँछ है। एक्चुअल डिस्टेन्स भनेको हामीले जुन अब हामीले पाउनुपर्ने डिस्टेन्स हामीले जुन निकाल्नु पर्ने छ त्यो गर्ने, मेजर डिस्टेन्स भनेको 60 मिटर, जुन डिस्टेन्स चाहिँ हाम्रो 60 मिटर हुन्छ है, मेजर डिस्टेन्समा हामीले नापेको टेपले नापेको, एक्चुअलको 10 एक्चुअल चेनको लेन्थ होइन, एक्चुअली चेनको लेन्थ कति छ मेजर गर्दै गर्दा 14 मिटर होइन, त्यो नोमिनल चेन लेन्थ भनेको वास्तविक चाहिँ कति थियो 15 मिटर चाहिँ वास्तवमा त हामीले सोचेको 15 मिटर थियो तर रहेछ 14 मिटर रहेछ त्यो है। त्यो भनेको यसरी चाहिँ गर्नु भने चाहिँ करेक्ट एन्सर हुन्छ 56 है, 56 मिटर हुन्छ है। ल 2 नम्बर क्वेसनले सोध्यो which of the following is not the source of error है, तलका मध्ये चाहिँ कुन चाहिँ इररको सोर्स होइन भनेर भन्यो। सोर्स अफ इरर चाहिँ हामीले सधैँ पढेको हो, हामीले सर्वेमा सोर्स अफ इरर चाहिँ पढेको। सर्वेमा सोर्स अफ इरर पढ्दै गर्दा हामीले के पढेको थियो भन्दाखेरि पर्सनल भनेको सर्वेयरले गर्ने इरर भइहाल्यो एउटा, नेचर भनेको हामीले सर्वेयरले काम गर्ने के हो नेचरमा हो, इन्भाइरोमेन्टमा हो, हामीले इन्भाइरोमेन्ट मेजरमेन्ट गर्ने हो। इन्भाइरोमेन्ट मेजरमेन्ट गर्दै गर्दाखेरि नेचुरल भनेको चाहिँ नेचुरल पर्सनल भयो, एक्सटर्नल भन्ने कुरा चाहिँ सीमा हो। यो एक्सटर्नल भन्ने चाहिँ के हो त, एक्सटर्नल भनेको के हुन्छ, एक्सटर्नल भनेको के हो त, यहाँनिर कुनै पनि यसको त्यो सेन्स छैन, मिनिङ छैन है। इन्स्ट्रुमेन्ट भनेको अब यहाँनिर बुझ्नु, कुनै एरियाको सर्वे गर्नुपर्दैछ, कुनै एरियाको सर्वे गर्दै गर्दा यो एरियाको सर्वे गर्नुपर्छ नि, यो सर्वे एरिया चाहिँ कुनमा छ, नेचरमा छ हो।
भनेपछि नेचरले पार्ने प्रभावहरू एफेक्टहरू चाहिँ के हो भने त्यो नेचुरल इरर भएको थियो हो। भनेको नेचर भनेको त्यो एउटा सोर्स हो है। अब पर्सन भनेको त एउटा के हुन्छ, पर्सन भनेको एउटा म्यान चाहिँ के भयो, एउटा पर्सनले चाहिँ के गर्छ भन्दाखेरि त्यसले इन्स्ट्रुमेन्ट चलाउने हो नि। एउटा पर्सन भनेको त्यसले इन्स्ट्रुमेन्ट, त्यसले ह्यान्डलिङ गर्ने हो, त्यसले मेजरमेन्ट गर्ने हो, रेकर्डिङ गर्ने हो नि। त्यो पर्सनल इरर पनि त्यसको सोर्स हो है। अब नेचर भनेको त नेचरसँगै रिलेटेड इन्भाइरोमेन्ट भइहाल्यो र त्यो पर्सनले के चलाउँछ, इन्स्ट्रुमेन्ट युज गर्छ। जुन इन्स्ट्रुमेन्ट तपाईँले चेन्ज गर्नुहोस् अथवा कम्पास युज गर्नुहोस्, थेडोलाइट, टिएस, अहिले जिएनएसएस होइन, ड्रोन, जुनसुकै इन्स्ट्रुमेन्ट युज गर्छ इन्स्ट्रुमेन्टबाट एफेक्ट भएका इन्स्ट्रुमेन्टली भएको त्यो इन्स्ट्रुमेन्टभित्रैबाट हो। इन्स्ट्रुमेन्ट क्यालिब्रेसनमा त्यति राम्रो छैन भने इन्स्ट्रुमेन्टले चाहिँ के गर्ने, इरर देखाउने कुराहरूले चाहिँ के भन्यो, इन्स्ट्रुमेन्ट इरर है। इन्स्ट्रुमेन्टले एफेक्ट गर्ने हाम्रो सर्वेकाहरूलाई, डेटालाई, रेकर्डेड डेटालाई है। त्यो पछि के भयो त भन्दाखेरि तिनवटा चाहिँ हाम्रो सर्वेका अलग तपाईँले ख्याल पनि गर्नु होला। यो भनेको चाहिँ के सोर्स अफ इरर भयो र एक्सटर्नल चाहिँ होइन। यसको राइट एन्सर हुन्छ option C is the correct answer है। Which is not भनेको छ, which is not भनेपछि option C is the correct answer. अब यो भनेको 3 नम्बर क्वेसन नम्बर 3 लाई हेर्दै गर्दाखेरि हाम्रो के छ त भन्दाखेरि रेखा एबीको बेरिङ 130 डिग्री भयो है। रेखा एबीको बेरिङ चाहिँ 130 डिग्री भए चाहिँ के हुन्छ त भन्दा एबी भनेको कोण एबिसी को 100 भए अब सिबीको बेरिङ कति हुन्छ भनेर भन्यो। सिबी भने चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यसलाई फिगर बनाऊँ, एउटा फिगरेटिभ कुराले हेरौँ हामीले। यसलाई फिगरेटिभ कुराले हामीले हेर्दै गर्दाखेरि हेर्नु त, यसलाई फिगरेटिभ कुराले हामीले हेर्दै गर्दाखेरि हामीले फर्स्टमा यसलाई के गरौँ त भन्दाखेरि फिगरेटिभ वेबाट जाऊँ ल। यसलाई फिगरबाट हामीले हेर्दै गर्दाखेरि अब हेर्नुहोस् भनेको यसलाई हाम्रो एउटा मेरिडियन छ है। एउटा मेरिडियनमा पोइन्ट ए भन्ने पोइन्ट यो ठाउँमा छ भने यो ए भन्ने पोइन्टदेखि एबी चाहिँ बेरिङ कति छ भन्दा 130 डिग्री छ। 130 डिग्री यो लाइनमा होला, यो भनेको एबी है, लाइन अलि बाङ्गो भयो। एबी लाइन चाहिँ 130 डिग्रीको छ है, 130 डिग्रीको छ भने अब हाम्रो भनेपछि हाम्रो बिसी एबिसी भनेपछि यो हाम्रो अलवेज के बुझ्नुपर्छ भने 100 डिग्री दिएको छ। 100 डिग्री चाहिँ के होला, यो बिचको हाम्रो अलवेज क्लकवाइज डिरेक्सनमा हेर्ने। क्लकवाइज डिरेक्सनमा हेर्दाखेरि यसको एङ्गल कति दिएको छ, 100 डिग्री दिएको छ। 100 डिग्री दिएको छ भने एबिसी तलको पोइन्ट चाहिँ सी भन्ने पोइन्ट भयो है। यो भइसके पश्चात अब हामीले के गर्ने त भन्दाखेरि हाम्रो सिबी, हामीलाई सोधेको चाहिँ सिबी लाइनको चाहिँ बेरिङ सोधेको छ। सिबी लाइनको बेरिङलाई वाट भनिसकेपछि अब हामीले सुरुमा त हामीले सिबी बिसीको चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो हो। बिसीको हामीले पत्ता लगाउनु पऱ्यो। बिसीको पत्ता लगाइसकेपछि अब हामीले सिबीको पत्ता लगाउन सकौँला, ब्याक बेरिङ पत्ता लगाउन सकौँला है, सिबीको हामीले पत्ता लगाउन सकौँला भनेदेखि अब के बुझ्नुहोस् भने अब यो लाइनलाई हेर्नुहोस् हो। यो लाइनलाई हेर्दै गर्दाखेरि अब हाम्रो एउटा फर्मुला के छ, included angle equals to, included एङ्गलको फर्मुलाबाट गर्नुपर्छ ल। Included angle equals to के छ थाहा छ त भन्दाखेरि हामीलाई इन्क्लुडेड एङ्गल इक्वल्स टु के छ भने है FA fore bearing of next line हो, next line minus BB back bearing of previous line है, पिएल माथि लेखेँ ल मैले। प्रिभियस लाइन हुन्छ भने अब back bearing of previous line भनेको यो 130 को ब्याक बेरिङ हामीले निकाल्नु पर्ने छ। नेक्स्ट लाइन बिसीको लाइनको हामीलाई बेरिङ निकाल्नु छ भने हाम्रो के गर्नु पऱ्यो, ए लाइनको एबी लाइनको चाहिँ हामीले ब्याक बेरिङ गर्नु निकाल्नु पऱ्यो। यसको ब्याक बेरिङ भनेको एमा लेखेँ मैले, यसको ब्याक बेरिङलाई के गर्नु 180 जोड्नु पर्ने हुन्छ, यसमा प्लस 180 जोड्नुहोस्। यसलाई 180 जोड्दा कति हुन्छ भन्दाखेरि हेर्नु त, यसलाई तपाईँहरूले 180 जोड्नु भने कति हुन्छ, एकचोटि हेर्नु त, यसलाई तपाईँहरूले 180 जोड्नु भने कति हुन्छ त, 310 हुन्छ हो। 310 हुने भयो, यो चाहिँ 310 हुने भयो, 10 डिग्री माइनसको माइनस छ है। याफी अफ, यो मैले यसरी अझ नजरमा राखेँ, याफी अफ लाइन छँदैछ, फर बेरिङ अफ नेक्स्ट लाइनको छँदैछ त्यो एउटा लाइनमा। भने पश्चात अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब इन्क्लुड एङ्गल हामीले दिएको छ, इन्क्लुड एङ्गल कति दिएको छ भन्दाखेरि इक्वल्स टु बराबर इक्वल्स टु बराबरभन्दा तल चाहिँ हामीलाई यसलाई मैले फिगरलाई मैले मेटाएँ है, यो लाइन यो फिगरलाई मैले मेटाएँ अहिले है। अनि यो इक्वल्स टु हाम्रो यतातिर त 100 डिग्री छ भने यो 100 डिग्री अब यतातिर आउँदा प्लस कति हुने भयो हाम्रो fore bearing of FB of next line है, एनएल इक्वल्स टु कति हुने भयो 410 डिग्री हुने भयो है। 410 डिग्री चाहिँ fore bearing of next line हुने भयो, जुन चाहिँ हाम्रो कसको आएको छ त भन्दाखेरि हाम्रो एबी लाइनको बिसी लाइनको चाहिँ आयो है। यो भनेको के हो, बिसी लाइनको चाहिँ कति आयो 410 आयो। बिसी लाइनको 410 हो भने हामीलाई चाहिएको त सिबीको हो नि, सिबीको हो भने अब योबाट घटाइदिनुहोस्। 410 भनेको चाहिँ कति छ, 360 भन्दा ओभर हो, योबाट 360 घटाइदिनु, 410 माइनस 360 घटाइदिनु। अब ब्याक बेरिङ निकाल्नलाई हाम्रो यो घटाउँदा कति आउँछ ल हेर्नु त, 410 माइनस 360 घटाउँदाखेरि यसको चाहिँ 50 डिग्री आउँछ है। यसको करेक्ट एन्सर हुन्छ 50 degree is the correct answer है। 50 degree is the correct answer है त, 50 डिग्री चाहिँ यसको राइट एन्सर हुन्छ है। त्यो भए पश्चात अब चाहिँ हाम्रो अर्को ल अर्को क्वेसनमा हेर्नु, 4 नम्बर क्वेसन हेर्नु। 4 नम्बर क्वेसनले के भन्यो भन्दाखेरि chain survey is based on, chain survey चाहिँ केसँग बेस्ड अन छ भनेर भन्यो, लेभलिङ छ कि ट्राभर्सिङ छ कि ट्रायङ्गुलेसन छ कि क्रस सेक्सनिङ छ है। हाम्रो यो भन्दै गर्दाखेरि चेन सर्भेइङ चाहिँ हाम्रो केसँग रिलेटेड हुन्छ त, अलवेज चाहिँ हाम्रो के बुझ्नुपर्छ त भन्दाखेरि ट्रायङ्गुलेसनसँग चेन सर्भे रिलेटेड हुन्छ है। यसको प्रिन्सिपल नै के हो त भन्दा चेन सर्भेको प्रिन्सिपल भनेको ट्रायङ्गुलेसन हो है। चेन सर्भे भनेको चाहिँ हामीले चेन सर्भे गर्दै गर्दाखेरि कुनै एरियाको चेन सर्भे गर्नु छ भने चेनबाट हामीले डिस्टेन्स लिनियर मेजरमेन्ट हुने हो। लिनियर मेजरमेन्ट हुँदाखेरि हामीले अलवेज ट्रायङ्गलहरू फर्मेसन गर्छौँ अनि त्यसरी चाहिँ हामीले डिटरमाइन गर्ने एरिया चाहिँ डिटरमाइन त्यसरी हुने हो है। प्रत्येक एरियामा ट्रायङ्गल फर्मेसन गर्दै जाने, त्यसरी एरिया डिटरमाइन गर्दै जाने है। त्यो भएको कारणले प्रिन्सिपल नै के हो त भन्दाखेरि ट्रायङ्गुलेसन हो चेन सर्भेको। सो के भयो त, chain survey is based on triangulation. Okay ल ठिक छ। 5 नम्बर क्वेसनमा हेर्नु। 5 नम्बर क्वेसन के भन्यो भन्दाखेरि प्लेन टेबल सर्भेमा प्रयोग हुने एलिडेटको वर्किङ एजलाई के भनिन्छ भन्यो हो। प्लेन एलिडेटमा, प्लेन एलिडेट तपाईँहरू देख्नु भएको छ होला। प्लेन एलिडेटमा यो प्लेन एलिडेट भयो, यो I van होला हो, यो अब्जेक्ट भेन होला हैन, अब्जेक्ट भेन होला। I van र अब्जेक्ट भेन बिचको यो यहाँनिर एउटा वर्किङ प्लेस हुन्छ, वर्किङ एज हुन्छ। यो तलको भागमा यो भन्छ, यसलाई भन्छ वर्किङ एज। यो वर्किङ एजलाई दुईवटा नाम भन्छ। यो यसको यो मैले यो 5 नम्बर क्वेसनमा चाहिँ अलिक कन्फ्युजिङ खालको एन्सरहरू देखिरहेको छु, किनभने यसको चाहिँ ए र बी दुवै हुन्छ है, ए र बी दुवै हुन्छ। यसलाई फ्युडिसियल एज पनि भनिन्छ र हाम्रो बिभिलेज है, बिभिलेट एज पनि भन्छ हैन। ए र बी दुवै चाहिँ एन्सर करेक्ट हुनु पर्थ्यो खासमा। अब यहाँनिर रिलेटिभली हेर्दै गर्दाखेरि हामी चाहिँ के भन्ने भने वर्किङ एजलाई अब रिलेटिभली अब दुईवटा एन्सर त ठिक छ, यो अरमै हुन्छ है, सबै दुई दुईटै फ्युडिसियल एज पनि भन्छ, के अरे बिभिलेट एज पनि भन्छ। भनिसके अब यहाँ दुईवटा एन्सरमा कुनलाई एप्रोप्रिएट मान्ने त भन्दाखेरि मैले चाहिँ अहिले चाहिँ अप्सन बीलाई चाहिँ एप्रोप्रिएट माने, option B the correct answer राखेँ। तर यसले ए र बी चाहिँ राख्नु पर्थ्यो है, ए र बी बोथ एन्सर चाहिँ राख्नु पर्थ्यो है। अनि त्यसपछि अर्को भनेको के छ त भन्दाखेरि हाम्रो अब है, अनि त्यसपछि हाम्रो 6 नम्बरमा मैले यहाँनिर के भन्छ भनेर राख्दैछु ल। बेभेलेट एज नै रुलिङ, वर्किङ अथवा साइटिङका कामका लागि प्रयोग गरिने एज हो होइन। मैले भनेको थिएँ अगाडि फिगर बनाएर, जसलाई फ्युडिसियल एज पनि भनिन्छ है। त्यो भएको कारणले अब यिनी दुवै बोथ एउटै हो भन्नु खोजेको कुरा, तर कसरी यसरी एन्सर राख्नु पुग्नुभयो होइन। त्यो कारण तपाईँहरूले यसको बोथ सीमा चाहिँ बोथ हुनुपर्थ्यो खासमा, त्यो नभएको कारणले हामीले अहिले चाहिँ रिलेटिभली बिभेलेट एज चाहिँ भन्यौँ है। मैले चाहिँ त्यसलाई प्रिफर गरेँ। 6 नम्बर क्वेसनलाई के भन्दैछ त भन्दाखेरि 6ले चाहिँ in the plane table survey which of the following method is use to plot single feature from the point भनेर भन्यो है। फ्रम अ पोइन्ट, कुनै एउटा पोइन्टबाट, सिङ्गल पोइन्टबाट चाहिँ हाम्रो सिङ्गल फिचर चाहिँ हामीले कसरी पोइन्टहरू चाहिँ प्लट गर्दै जान्छौँ भनेर भनेछ। भनेपछि हाम्रो प्लेन टेबलमा प्लेन टेबलका मेथडहरू छ होइन। रिसेक्सन मेथड भनेको चाहिँ रिसेक्सन, इन्टरसेक्सन, रेडिएसन, ट्राभर्सिङ छ। यी मध्येमा हाम्रो चाहिँ पोइन्ट चाहिँ प्लटिङ गर्ने केसमा चाहिँ फिचरहरू प्लटिङ गर्ने एउटा सिङ्गल पोइन्टबाट गर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि हाम्रो रेडिएसन चाहिँ हो है त। यसको डेफिनेसन चाहिँ रेडिएसन चाहिँ हुन्छ है त। अनि यहाँनिर भनेको छ radiation is in the plane table survey specify use to plot individual features from the single instrument station है। त्यो भनेको चाहिँ रेडिएसन भयो है। अनि 7 नम्बर क्वेसन हो, 7 number to sketch out, draw or trace outline of boundary is called adjudication, delineation, delimitation र डिमार्केसन। यहाँनिर हेर्नुहोस् है, तपाईँहरूले यो चाहिँ के बुझ्नु भन्दाखेरि बाउन्ड्रीको आउटलाइन गर्ने भन्ने बित्तिकै डिमार्केसन भन्नेतिर चाहिँ क्याडेस्ट्रलतिर चाहिँ नजानु होला, किनभने यसको स्केच आउट भनेको छ होइन। स्केच आउट भनेको छ स्केच बनाउने कुराहरू गरिरहेछ। यसो ड्र ट्रेसको आउटलाइन होइन, त्यो आउटलाइन चाहिँ ड्र गर्ने ट्रेस गर्ने कुराहरू गरिरहेछ भनेपछि त्यसलाई के भने डिलाइनेसन चाहिँ भन्छ है त। डिलाइनेसन भन्छ। डिलाइनेसन भनेको चाहिँ के हो त भन्दाखेरि अहिले एक्ज्याक्टली है डिलाइनेसन चाहिँ हाम्रो करेक्ट एन्सर भयो है। अनि त्यस पश्चात त्यो भइसकेपछि अब हामीले यहाँनिर मैले फिडब्याक पनि यसरी राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। डिलाइनेसन कुनै शब्दको सीमा रूपरेखा स्केच आउट गर्ने होइन, खाका बनाएर ट्रेस गर्ने, बाहिरी सीमा देखाउने कार्यले जनाउँछ होइन। डिमार्केसन भनेको चाहिँ के हो त भन्दा फिजिकल अब्जेक्ट त मार्किङ गर्ने कि ठ्याक्क एक्ज्याक्टली मार्किङ नै गरिहाल्ने होइन। फिजिकल अब्जेक्ट चाहिँ त्यो भनेको रियल ग्राउन्डका कुराहरू आउँछ होइन। त्यो भएको कारणले यो चाहिँ के भयो त भन्दा delineation is the appropriate answer हुन्छ है। 8 नम्बरले के भन्यो भन्दा cadastral map of Nepal are prepared in है। क्याडेस्ट्रल म्यापहरू चाहिँ के छ त भन्दाखेरि कुन विधिबाट चाहिँ नेपालमा कुन सिस्टममा चाहिँ छ क्याडेस्ट्रल म्यापिङहरू गरेको छ भन्ने कुरा छ होइन। नेपालको क्याडेस्ट्रल म्यापिङ चाहिँ दुईवटा विधिबाट गरेको छ, तलका अप्सनहरू चाहिँ दुईवटै हुन्छ, बोथ ए एन्ड बी हुन्छ होइन। नेपालको चाहिँ के छ त भन्दाखेरि फ्री सिट म्यापिङमा पनि गरेको छ, ग्रिड सिटमा पनि गरेको छ। ग्रिड सिटलाई हामीले कन्ट्रोल पोइन्ट पनि भन्न सक्छौँ हामीले होइन, कन्ट्रोल नियन्त्रण बिन्दुहरूबाट गरेको होइन। ट्रिक सिट पनि भन्छ यसलाई होइन, ग्रिड सिटलाई ट्रिक सिट पनि भन्छ। त्यो मध्ये हाम्रो के हुन्छ त भन्दाखेरि कुनै रेफरेन्स हाम्रो मेरिडियनहरू चाहिँ एमयुटिएन युज गरेर त्यसरी बनाएको छ। 37वटा डिस्ट्रिक्टहरूमा चाहिँ के गरेको छ, 37वटा जिल्लाहरूमा चाहिँ यो ग्रिड सिटबाट कोअर्डिनेट सिस्टमबाट गरेको छ। फ्री सिट सिस्टमबाट चाहिँ 38वटा होइन, बाँकी 38वटा चाहिँ फ्री सिट सिस्टमबाट गरेको छ है। यो चाहिँ both A and B. 9 number क्वेसनमा के भन्यो भन्दाखेरि the full form of the LRIMS है, एलआरआइएमएसको the full form के हो भने है, the online service delivery system adopted in land revenue office of the Nepal भनेको नेपालको ल्यान्ड रेभेन्यू अफिसले अप्लाई गरेको एलआरआइएमएस छ, सर्भिस डिपार्टमेन्टले युज गरेको नेलिस छ है। त्यो दुवै नेलिस र एलआरएसमा चाहिँ के छ भन्दाखेरि नेलिस भनेको Nepal land information system, NELIS भनेको चाहिँ सर्भे डिपार्टमेन्टले युज गर्छ है, सर्भे डिपार्टमेन्टले युज गर्छ अनि सर्भे डिपार्टमेन्टले युज गर्ने यसलाई। अर्को यो एलआरआइएमएस भनेको चाहिँ हाम्रो ल्यान्ड रेभेन्यू अफिस है, ल्यान्ड रेभेन्यू सबै अफिसले मालपोत कार्यालयले के गर्ने त भन्दाखेरि युज गर्ने हो यो। यसको चाहिँ फुल फर्म के हो भनेपछि land record information and management system, option B is the correct answer हुन्छ है। अप्सन बी हुन्छ, जुनमा चाहिँ हाम्रो ल्यान्डको इन्फर्मेसन हुन्छ रेकर्ड गर्ने हुन्छ, ल्यान्ड रेकर्डहरू चाहिँ हामीले ल्यान्डको रेकर्डले चाहिँ इन्फर्मेसनहरूलाई म्यानेजमेन्ट गर्ने सिस्टम हो है एलआरआइएमएस भनेको है। यो चाहिँ के हो त भन्दाखेरि मालपोत कार्यालयहरूको अनलाइन सिस्टम भनेको एलआरआइएमएस हो र सर्वे डिपार्टमेन्टको अथवा सर्वे अफिसको चाहिँ अनलाइन सिस्टम भनेको चाहिँ नेलिस हो है। अनि त्यसपछि यो 10 नम्बर क्वेसनले के भन्यो त भन्दाखेरि sum of the interior angle of the close traverse of the n side is given by, close traverse भनेर दियो भने अब यसको यो फिगरेटिभ हेर्नु पर्ला अथवा नपर्ला, तपाईँहरूलाई मैले अहिले त्यो त्यसरी सिकाउनु पऱ्यो भने भन्नु होला होइन। यो चाहिँ के बुझ्नु भन्दाखेरि ट्राभर्सको क्लोज ट्राभर्स है, कुनै एउटा ल फिगरै बनाइदिएँ मैले एउटा है, यो एउटा क्लोज ट्राभर्स छ A B C D E र ए। यो क्लोज ट्राभर्स भइसकेपछि क्लोज ट्राभर्सको हाम्रो सम अफ the angle निकाल्ने है। सम अफ the angle निकाल्नु पऱ्यो भने सम अफ the angle निकाल्नलाई चाहिँ हाम्रो एउटा फर्मुला छ है। फर्मुला के छ त भन्दाखेरि हामीलाई थाहा छ 2n plus minus 4 into 90 degree अथवा राइट एङ्गल हो है। हामीलाई थाहा छ भने हो यो हो भने चाहिँ अब त्यहाँ हेर्नु, अब यसले के गर्नु खोजेको छ भन्दाखेरि यसले के गर्यो, अब इन्टेरियर एङ्गल निकाल्न अलवेज के भनेको छ माइनस भनेको थिएँ मैले होइन, माइनस अलवेज चाहिँ माइनस हुन्छ भनेपछि 9 इन्टु, अब यो प्लस भनेको एक्सटेरियर एङ्गलको लागि हो, माइनस भनेको इन्टेरियर एङ्गलको लागि हो है। अब यो माइनस भनेको यो छ भने अब यो हाम्रो टूलाई बिचमा हामीले के कमन ल्याएर n minus 2 into 90 गरेर यो 90लाई हामीले यस्तो लेख्न मिल्छ। अब यहाँ लगेँ मैले है, n minus 2 into 180 degree गर्न मिल्यो। यो अप्सन के कतिमा छ हेर्नु त, यो अप्सन चाहिँ हाम्रो अप्सन बीमा छ है। Option B is the correct answer है। ल 11को हेर्नु, 11ले के भन्यो त भन्दाखेरि 11ले के भन्यो त figure mostly use in triangulation is है। Figures mostly use in triangulation सर्वेमा चाहिँ फिगर कुन फिगर युज हुन्छ भनेछ यो के अरे यसका डिफ्रेन्ट टाइप्सका फिगरहरू छ है। ब्रेस्ट क्वाड्रेटल फिगर होइन, त्यो चेन फिगर होइन, single chain double chain figure होइन, क्वाड्रेन्टल फिगरहरू, त्यस क्वाड्रेन्टल फिगरभित्र ओन डाइमेन्सनल सेन्ट्रल पोलिगन होइन, त्यस्ता फिगरहरू छ। त्यो फिगरहरूमध्ये चाहिँ कमनली युज हुने फिगर चाहिँ कुन हो त भन्दाखेरि हाम्रो ब्रेस्ट क्वाड्रेटल फिगर है। ब्रेस्ट क्वाड्रेटल फिगर चाहिँ हाम्रो कमनली युज हुन्छ। Option A the correct answer हुन्छ है। ल त्यसको 12 नम्बरमा हेर्नु, triangulation and trilateration both involve in determining the position of the points, what is the primary difference between them होइन, तिनीहरू बिच प्राइमेरी डिफरेन्स चाहिँ के छ भनेर भन्यो। भनेको ट्राइङ्गुलेसन र ट्राइलेटेसन दुवै चाहिँ हाम्रो कन्ट्रोल पोइन्ट इस्टाब्लिसमा युज हुने हो भनेको पोजिसन पत्ता लगाउनमा युज हुन्छ। त तिनीहरूको प्राइमेरी डिफरेन्स चाहिँ के छ भनेपछि अब हाम्रो चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमा ए नम्बर अप्सनले के भन्छ त भन्दाखेरि triangulation use only horizontal angles होइन, while trilateration use the vertical angles. के भन्यो, ट्राइङ्गुलेसनले ओन्ली होरिजेन्टल एङ्गल मात्रै रिड गर्छ अरे, ट्राइङ्गुलेसनले भर्टिकल एङ्गल रिड गर्छ। यो मिल्यो त मिलेन, option A the correct incorrect भयो है। बीले के भन्यो त भन्दाखेरि triangulation use the angles and known distance, angle पनि युज गर्छ र नोन डिस्टेन्स युज गर्छ, while trilateration use the distance only भनेर भन्यो।
यो option B is the correct answer हो। यो option B is correct answer हो, मैले पढेन पनि। र यसको कसरी भयो त भन्दाखेरि ट्राइङ्गुलेसन सर्भेमा तपाईँले बुझ्नु होला, ट्राइङ्गुलेसनमा अलवेज हाम्रो के हुन्छ त भन्दाखेरि ट्राइङ्गुलेसन सर्भेमा हाम्रो अलवेज यो एबिसी कुन छ भने यो अलवेज हामीले चाहिँ एउटा कोण चाहिँ यो तिनवटै कोण डिटरमाइन गरिन्छ, सबै कोण डिटरमाइन गर्नै पर्छ र एउटा साइड चाहिँ बेस साइड भन्छ अथवा बेस लाइन चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ, जुन चाहिँ हामीले साइन ल युज गर्नलाई अप्लाई हुन्छ है। साइन ल युज गर्नलाई अप्लाई हुन्छ, जुन साइन लले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि ए डिभाइड बाई ए भनेको side divide by angle, sine A angle equals to B divide by sine B angle equals to C divide by sine C angle हो। यस्तो हुन्छ। यो कारणले यो तिनवटा एङ्गल एबिसी एङ्गल चाहिँ हामीले डिटरमाइन गर्छौँ, रिड गर्छौँ र अब्जर्भ गरिसकेपछि एबिसी चाहिँ साइड चाहिँ एउटा साइड थाहा भयो भने जुन बेस साइडले अन्य साइड, यो अन्य साइडहरू चाहिँ एबिसीको लाइन हामीलाई थाहा छ भने एबी र एसी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ भनेर साइन लाइनले भन्छ। त्यो भनेको त्यो लाइनले भन्यो, ट्राइङ्गुलेसन डेफिनेसनले भन्यो। ट्राइलेटरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि ट्राइलेटरेसनमा सेम यही ट्राइङ्गल हो, यही ट्राइङ्गल हो, यो ट्राइङ्गलमा चाहिँ एङ्गल रिड गर्नु पर्दैन, एङ्गल निकाल्न सकिन्छ, जस्ट तपाईँले साइड मात्र पढे हुन्छ भनेको है। अब हामीलाई यो एसीको मान पनि थाहा छ हामीलाई हो, एसीको मान पनि थाहा छ, बिसीको मान पनि थाहा छ, यो सबै मानहरू हामीलाई थाहा छ भने यो मानले चाहिँ के भन्छ त भन्दा यो अप्लाई गर्छ कि हामीले कस ल है, कस ल लगाउँछौँ। यो कस ल लगाइसकेपछि अब हामीले कस लले चाहिँ हाम्रो के भन्छ त भन्दा कस ल अप्लाई गरिसकेपछि हामीले के गर्न सक्छौँ, बाँकी यसका ट्राइङ्गलका चाहिँ भित्री कोणहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ भन्छ। त्यो भनेको कि। अनि त्यसपछि अर्को क्वेसनमा हेरौँ हामी 30 नम्बरमा के भन्यो भन्दा रिड्युस लेभल is calculated है रिलेटिभ टु कुन केसँग रिलेटिभ भएर चाहिँ रिड्युस लेभल आरएल चाहिँ हामीले चाहिँ के गर्छौँ, क्यालकुलेट गर्छौँ भन्ने कुरा हो। The height of the observers हो, अब्जर्भरको हाइटलाई डिटरमाइन गर्छौँ कि त्यसलाई हामीले रिलेटिभ गरेर के अरे त्यसलाई रिफरेन्स गरेर हामीले गर्छौँ कि होइन, a known reference point usually MSL गर्छौँ कि लोकल टेरेन हाइट गर्छ कि ल local latitude and longitude है। यसको राइट एन्सर हो एमएसएल है, डेटम भन्छ अथवा डेटम अथवा एमएसएल। एमएसएल भनेको नोन हाइट है, नोन रेफरेन्स पोइन्टबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आरएल हामीले क्यालकुलेट गर्छौँ, रिलेटिभ गर्छौँ, त्यो सम्बन्ध राख्छ है। अनि त्यस पश्चात 14ले के भन्यो भन्दा which of the following is not a GNSS, कुन चाहिँ जिएनएसएसको सिस्टम होइन भनेको छ। जिएनएसका के छ त भन्दा जिएनएसको सेटेलाइट ग्लोबल्ली चाहिँ अहिले चारवटा छ है, जिपिएस, अनि त्यसपछि ग्यालिलियो होइन, बाइडु, चाइनाको बाइडु अथवा कम्पास है, अनि ग्लोनास। यो सोनार भन्ने चाहिँ यो चाहिँ के हो, जिएनएसएसको सिस्टम होइन है। त्यो भएर चाहिँ option D is the incorrect answer है, इनकरेक्ट हो। यसको लागि चाहिँ is not भनेको छ, त्यो भएर राइट एन्सर चाहिँ अप्सन डी भयो है। 15 नम्बरमा हेर्नु, in the levelling a turning point is a point, turning point is a point, turning point is a point. अब त अप्सन चारवटा दिएको छु के होला भनेर, which has known height, where back foresight is taken, where back side is taken, where both back side and foresight is taken है। Option D is the correct answer हुन्छ। कसरी त भन्दाखेरि टर्निङ पोइन्ट भनेको कस्तो पोइन्ट हो भन्दाखेरि, टर्निङ पोइन्टमा कस्तो पोइन्ट हो भन्दाखेरि हाम्रो यो यसरी लेभलिङ गर्दै गएको छौँ भने, लेभलिङ सर्वे हामीले गर्दै गएको बेलामा, लेभलिङ सर्वे हामीले गर्दै गएको बेलामा यी पोइन्टहरूमा लेभलिङ सर्वे गर्दै गएको छ भने टर्निङ पोइन्ट भनेको यस्तो पोइन्ट हो जसमा चाहिँ हामीले ब्याक साइड र फर साइड सँगै ल्याउँछौँ कि, भनेको ब्याक साइड रिडिङ पनि गर्छौँ र फर साइड रिडिङ पनि गर्छौँ। त्यो पोइन्ट चाहिँ के हो त भने टर्निङ पोइन्ट हो है, चेन्ज पोइन्ट हो है। त्यो भएर चाहिँ हामीले स्टेसनै चेन्ज गर्छौँ, त्यो चाहिँ चेन्ज पोइन्ट हो कि है। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि टर्निङ पोइन्ट अथवा चेन्ज पोइन्ट भन्छ। त्यो पोइन्टमा चाहिँ हामीले ब्याक साइड र फर साइड बोथ हामीले रिडिङ गर्छौँ है। र त्यसपछि अर्को हाम्रो 16 नम्बर भनेको छ which is not recommended for handling theodolite survey भनेको। अब यो इन्स्ट्रुमेन्ट ह्यान्डलिङको कुरामा थेडोलाइटलाई ह्यान्डलिङ गर्दै गर्दाखेरि कुन चाहिँ रिकमेन्ड छैन भनेर तलको मान्छे भनेको युज अम्ब्रेला, ओके ल ठिक छ यो। अनि त्यसपछि cleaning after the each use भनेको एकचोटि युज गरेपछि हामीले चाहिँ अब प्रत्येक युजमा क्लिनिङ गर्नु पऱ्यो, सफा गर्नु, सफा राख्नु पऱ्यो। Use of the wooden tripod है, वुडन ट्राइपोडको युज गर्ने। Use of the aluminium tripod, aluminium use गर्ने कि वुडन युज गर्ने भन्ने हुन्छ। सिजनलको केसमा अब हाम्रो वाटर बडीहरूले के गर्छ त भन्दाखेरि वुडनलाई चाहिँ हाम्रो के गर्छ त अलि धेरै असर नै गर्ने हुन्छ होइन, भनेको वेदर कन्डिसनमा हेर्दाखेरि। र एल्युमिनियमको पनि के हुन्छ त भन्दाखेरि हेर्दाखेरि त यो टेम्परेचर बढी भएको बेला यो एक्सपान्सन लिनियर के अरे एक्सपान्सन भन्ने हुन्छ होइन, क्युबिकल एक्सपान्सन, अब त्यो भोल्युमेट्रिक एक्सपान्सन भन्ने हुन्छ। त्यो एक्सपान्सनको कुरा हेर्दाखेरि चाहिँ अब एल्युमिनियमको पनि युज नगर्नुपर्ने हो खासमा। अहिले चाहिँ रिलेटिभली चाहिँ कुन चाहिँ रिकमेन्ड गरिन्छ त भन्दाखेरि वुडन ट्राइपोड चाहिँ हामीले रिकमेन्ड गरिँदैन है, वुडन ट्राइपोड चाहिँ हामीले रिकमेन्ड गरिँदैन। 17को हेर्नु, which of the following feature is use is required in tachometer भनेको ट्याकोमिटरमा चाहिँ तलको मध्ये कुन फिचर चाहिँ रिक्वायर्ड हुन्छ भनेको है। ए नम्बरले भन्छ स्टाडिया हेयर इन डायफ्राम, बीले भनेको छ जिपिएस फङ्सनालिटी, सी भनेको छ म्याग्नेटिक कम्पास र डी भनेको छ ब्यारोमेट्रिक प्रेसर सेन्सर भनेको। ट्याकोमिटर भनेको चाहिँ के हो? ट्याकोमिटरले के हुन्छ, हाइट डिफरेन्स निकाल्न चाहिँ हामीले के हुन्छ, भर्टिकल हाइट निकाल्न अथवा एङ्गल रिड गर्न चाहिँ हामीले यो युज गर्छौँ। भने पश्चात यसमा एउटा डायफ्राम चाहिँ हुन्छ, यसमा स्टाडिया हेयरहरू राखेको हुन्छ, त्यो स्टाडिया हेयर चाहिँ हाम्रो फिचर चाहिँ आवश्यक हुन्छ है, अरू चाहिँ हामीलाई आवश्यक है। त्यो किनभने हामीलाई angle top reading bottom reading हेर्नुपर्ने हुन्छ होइन, हो त्यो भएको कारणले चाहिँ हाम्रो के हुन्छ, स्टाडिया हेयर चाहिँ रिक्वायर्ड हुन्छ ट्याकोमिटर। ओके, ल 18 नम्बरको हेर्नु, which component of a total station survey is use to reflect the incoming ray back in the same direction भनेको कस्तो भन्यो भन्दाखेरि तपाईँको टोटल स्टेसन यो ठाउँमा राख्नु भएको छ भने यो स्टेसनबाट गएको रे फेरि यो ठाउँमा गएर कुनै एउटा कुनै ठाउँमा ठोकेर फेरि रिटर्न ब्याक हुन्छ भन्ने कुरा गऱ्यो। त्यो चाहिँ कुन केसमा होला भन्दा प्रिज्ममा भन्छ कि रेन्जिङ रडमा, प्लम्बमा, प्लम्बिङ फकमा है। इजी छ। प्रिजममा के हुन्छ त भन्दाखेरि प्रिजमले के गर्छ त भन्दाखेरि आएका ब्याक रेहरूलाई रिफ्लेक्ट ब्याक गर्छ है, आएका रेहरूलाई रिफ्लेक्ट ब्याक गरेर के गर्छ त भन्दाखेरि त्यसले डिस्टेन्स त्यसरी क्यालकुलेसन हुने हो है, इडिएम पर्पोजमा हो है त। यो भनेको इडिएमको इन्स्ट्रुमेन्टको टोटल स्टेसन भइहाल्यो, टोटल स्टेसनले पठाएको रेलाई के गर्छ भन्दा ब्याक पठाउने काम चाहिँ प्रिज्मले गर्ने हो है। 19ले के भन्यो भन्दाखेरि common source of error in the levelling process, common source of error levelling प्रोसेसमा common source of इररहरू, इररको सोर्सहरू धेरै भनेको छ, मैले तपाईँलाई माथि पनि भनेको थिएँ, किनभने यिमा कमन सोर्सहरू भनेको थिएँ, तिनवटाको सोर्स भनेको थिएँ मैले तपाईँलाई, पर्सनल, नेचुरल र इन्स्ट्रुमेन्टल। त्योमा चाहिँ कुन कुन हुन् भन्छ कि अल अफ the above, सबै हो। इन्स्ट्रुमेन्टल इरर पनि हो, अर्थ कर्वेचर पनि हो, कर्वेचरको इरर पनि हामीले ल्याउँछौँ, कन्सिडर गरिराखेको हुन्छ होइन, अर्थ कर्वेचर र रिफ्र्याक्सन पनि गरिराखेको हुन्छ। All of the above is the correct answer है। त्यसपछि हेर्नु, which factor affect the accuracy of GNSS signal होइन, जिएनएसएसको सिग्नललाई चाहिँ कुन कुराले चाहिँ एफेक्ट गर्छ भने वेदर कन्डिसनले, ओके यसले गर्छ, सेटेलाइट जियोमेट्री, सेटेलाइटको जियोमेट्रीले पनि गर्छ है। अनि त्यसपछि सी भनेको obstruction like the building or the trees, भने बिल्डिङ र ट्रीहरूले चाहिँ अब्स्ट्रक्सन गयो भने मल्टिपार्ट इररहरू आउने हो, त्यसले पनि इरर गर्छ भने जिएनएसको सिग्नलले इरर त्यहाँ क्यारी गर्ने भनेको वेदरले पनि गर्ने हो होइन, आइनोस्फेरिक टोपोग्राफीको कुराहरूले, त्यसपछि सेटेलाइटको जियोमेट्री कुराहरूले होइन, जिडब भिडबको कुराहरूले गरेपछि यी कुराहरूले चाहिँ एकुरेसीमा के अरे असर गर्छ भने अब त्यो भनेको all of the above is the correct answer है। त्यसपछि यो तलको भाग 21 देखि तल भनेको यो जिके है, जिके आइक्यू छ, जिके आइक्यूलाई हेरेनौँ हामीले है, जिके आइक्यू पार्ट चाहिँ तपाईँहरूले आफै हेर्नुहोला। त्यस पश्चात चाहिँ हामी सिधै कसको गर्छौँ त भन्दाखेरि त्यसो तपाईँहरूलाई म सर्वेको यो जुन 38देखि छ यो भाग मात्रै गरिदिन्छु है, अरू भाग चाहिँ तपाईँहरूले क्वेसन चाहिन्छ भने हेर्नुहोला, किनभने मैले तपाईँहरूलाई यो के अरे क्लास गराउँदै गर्दाखेरि अलि लामो होला जस्तो छ, फेरि हाम्रो टाइम लिमिट पनि छ है, त्यो भएको कारणले हामीले 38देखि चाहिँ गरेँ मैले है। यो बाँकी चाहिँ तपाईँहरूले हेर्नु होला। इफ तपाईँहरूलाई त्यो आएन भने त्यसको चाहिँ एन्सर सिट चाहिँ हामीले ग्रुपतिर राखिदिन्छौँ है त। कन्भर्ट 5 किलोमिटर टु मिटर है, कति इजी आइदिएको है यो चाहिँ हेर्नु त, 5 किलोमिटर टु मिटर भनेको 1 km equals to always हामीले के सम्झिनुपर्छ त भन्दाखेरि 1000 मिटर भन्ने सम्झिनुपर्छ है, 1000 मिटर हुन्छ भन्ने सम्झिनुपर्छ। यसको करेक्ट एन्सर हुन्छ भने चाहिँ इन्टु 1000 गर्नु, 5मा इन्टु 1000 गर्नु कति हुन्छ, equals to 5000 is the correct answer, meter is the correct answer कति छ, option D is the correct answer, option C है त। अनि त्यसपछि हेर्नु, if a product of cost is 200 and is sold at 250, what is the profit percentage? हेर्नु त कति इजी सोधिदिएको। एउटा कुनै सामान चाहिँ तपाईँले कति 200मा किन्नु भएको थियो अनि कति बेच्नु, 250मा बेच्नुभयो भने त्यसको प्रफिट पर्सेन्टेज कति होला? किन्नु भएको थियो, किनेको बेच्यो भनेको 250 माइनस 200 गर्नु, डिभाइड बाई 200 गर्नु, किनेको मूल्य नै राख्नुपर्छ है हामीले। भनेपछि कति कति आउँछ ल, 50 डिभाइड बाई 200 इन्टु 100 गर्नु त, 100 100 कट 50%, 50 डिभाइड बाई 2 भनेको 25%, 25% अप्सनमा छ, अप्सनमा छ, option C is the correct answer है, option C is the correct answer भयो। ल ठिक छ। अनि त्यस पछाडि अर्को हेर्नु, त्यसपछि what is the area of trapezium भन्यो, what is the area of trapezium भनेको एरियाको ट्रापेजियम कसरी निकाल्ने भनेको तलको फर्मुला दिएको छ। ट्रापेजियममा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले सर्फेसले सर थोरै एउटा मैले फिगर मात्रै बनाइदिएँ है। यस्तो ट्रापेजियममा यस्तो खालको फिगर हुन्छ होइन, यसमा चाहिँ ए र बी छ भने र यसको हाइट चाहिँ एच छ भने होइन, यसको हाइट चाहिँ एच छ भने हाम्रो एउटा फर्मुला के थाहा छ भने 1 इन्टु 2 है, ए प्लस बी है इन्टु एच छ क्या, यो फर्मुला चाहिँ हो है ट्रापेजोइडको। भनेपछि अब यसको रिलेटिभली यहाँ भन्नु खोजेको के छ त भन्दाखेरि यो फर्स्टको त भएन, एको भएन, बीले के 1/2 sum of the opposite sides, यो मिल्ला जस्तो छ है, sum of the opposite side into offset of distance between the line है भने चाहिँ यो भयो मिल्ने नै भयो। त्यो सीको चाहिँ किनभने लेन्थ अफ डायगोनल्स भन्दा छ है, भनेको option B is the correct answer हुन्छ है यसको चाहिँ। ल त्यसपछि यो 41को हो भने त 41ले के भनेछ भन्दा 41को म्याथको छ, यो म्याथको हेर्दै गर्दाखेरि के भन्ने त भन्दाखेरि 3 root 5x plus 1 equals to 250 के अरे 226 भए अब एक्सको मान चाहिँ डिटरमाइन गर भनेर भनेको छ है। एक्सको मान डिटरमाइन गर भनिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि सोल्युसन गरिदिन्छु है म तपाईँहरूलाई त। यसलाई गर्दै गर्दाखेरि के भनेको छ भन्दाखेरि मैले सिधै लेखेँ 5x छ भने यसलाई मैले के लेख्नु मिल्छ 1/√3 गरेर मिल्छ नि होइन, प्लस 1 इक्वल्स टु 126 है। अब यो भनेको 5x को भ्यालुमा 1/3 छँदैछ होइन, यसलाई उता लग्दाखेरि कति हुन्छ -1 गरेँ है। यो भनेको थियो 125 हो, यो भनेको थियो 5को स्क्वायर हो, यो भनेको त कति छ 5को पावरमा x divide by 3 राख्न मिल्छ मैले होइन, पावरमा यसरी हुन्छ होइन, भित्र लाएर मैले खोलेँ बेला मैले भित्र खोलेको भित्र यसरी भने पश्चात अब यो बेस बेस सिङ्गल भयो भने काट्न मिल्छ, बेस सेम भयो भने है, यो भनेको बेस सेम भने काट्न मिल्यो भने x by 3 equals to 2 भनेको एक्स इक्वल्स टु त कति रहेछ 6 रहेछ। एक्स इक्वल्स टु 6 भनेपछि अप्सन कतिमा छ C is the correct answer है। म्याथ त्यति गाह्रो सोधेको रहेछ है त, एकदम इजी नै सोधेको रहेछ। ल हेर्नु अब 43मा के सोध्नु, what is the root square value of x square plus 12x plus 36 भयो। हेर्नुहोस् यसले के सोध्यो भन्दाखेरि यसलाई गर्दै गर्दाखेरि हामीले गऱ्यौँ भने योलाई ठ्याक्कै कसको मान होला यसो हेर्नुहोस् है। योलाई हेर्दाखेरि एक्स स्क्वायर प्लस 2 अनि त्यसपछि ए भनेको एक्स बी भनेको 6 प्लस 6को स्क्वायर जस्तो छ भनेपछि यो कति भयो एक्स प्लस 6को होल स्क्वायर जस्तो छ होइन। यसलाई भनेको जेडको रुट अन्डर जेड भनेको के हो त भन्दाखेरि हाम्रो रुट अन्डर जेड भनेकै यही हो, मोडुलस भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि स्क्वायर रुट हुन्छ। अनि स्क्वायर रुट भनेपछि त हाम्रो एक्स प्लस 6 हुनुपर्छ, एक्स प्लस 6 चाहिँ हाम्रो अप्सनमा छ कि नै, एक्स प्लस 6 चाहिँ अप्सनमा छैन, एक्स प्लस 6 हुनुपर्थ्यो है, एक्स प्लस 6 यो त अप्सनमा करेक्ट एन्सर हुन्थ्यो। यसको चाहिँ एक्स प्लस 6 अप्सनमै छैन है, मैले देखिनँ है त, त्यही भएर म तपाईँहरूलाई भनिनँ। तपाईँहरूलाई इफ यसको चाहिँ तपाईँहरूलाई सोल्युसन आउँछ मैले गरेको गलत छ भने चाहिँ भन्नु होला है त। यसको चाहिँ नत्र यसको चाहिँ गलत छ, अप्सनै गलत छ भने मैले चाहिँ यसको अप्सनै गलत छ, अब कुन लाउने कुन लाउने है। यसको चाहिँ रुट अन्डर के अरे रुट अन्डर भन्दा नि यसको चाहिँ एक्स प्लस 6 हुनुपर्थ्यो है। 12 छ भने चाहिँ अब साइड 12मा त लाउन मिलेन यत्तिकै है। ल 43को हेर्दा 43 के भन्नु साइन 45 डिग्रीसँग बराबर इक्विभ्यालेन्ट हुने मानको भ्यालु कुन चाहिँ हुन्छ भने तलको भन्यो। अब जस्तो साइन माइनस 45 डिग्रीको भ्यालु केसँग रिलेटेड हुन्छ भने साइन माइनस भयो भने चाहिँ के हुन्छ, साइनले माइनस पोजिटिभ गर्ने हो, साइन माइनस भनेको माइनस नै हुन्छ, साइनको माइनसको माइनस नै हुन्छ भने माइनस 45 डिग्री भयो, माइनस 45 डिग्री आउनु पऱ्यो, कोसँग मिल्छ त भन्दाखेरि। अब हामी स्ट्यान्डर्ड एङ्गल हेर्नुहोस् है, तलको मध्ये कुन चाहिँ स्ट्यान्डर्ड एङ्गलसँग रिलेटिभली छ भन्ने कुरा हेर्नु पऱ्यो। अब हेर्नुहोस् अब कास्ट रुलमा हेर्दाखेरि CAST भनेको साइन दुई ठाउँ मात्रै पोजिटिभ हुन्छ, कि त यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा, कि त सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, अरू ठाउँमा सबैमा नेगेटिभ हुन्छ। भनेपछि हामीसँग भ्यालु चाहिँ नेगेटिभ छ पहिले, भनेपछि हाम्रो चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि भ्यालु नेगेटिभ हुने बित्तिकै यो त कति 0देखि 90 180 भनेपछि 180 भन्दा एबोभ छ रहेछ भ्यालु भन्ने चाहिँ बुझ्नु पऱ्यो। अप्सनमा हेर्नुहोस् है, अप्सनमा हेर्दाखेरि 180 भन्दा माथि भनेको एउटा मात्रै ठाउँमा छ 250 छ। 250 त के हो, एबोभ 180 हो। 250 त स्ट्यान्डर्ड एङ्गल हो कि नै, 45लाई भ्याउने स्ट्यान्डर्ड एङ्गल हो कि नै हेरौँ है। अब साइन 250लाई स्ट्यान्डर्ड एङ्गलमा हामीले ढाल्दाखेरि माइनस गर्दाखेरि कति हुन्छ, यो त साइन उसले चाहिँ अब 45मा लान्छ त लान्न नि होइन, यो त मिल्दैन त्यसरी त हो। यो भइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि यसलाई यो भनेको कति हो, साइन 90 प्लस 70 हो खासमा, र 270 250 भयो, तर त्यो 250 60 हुन्छ, 60 वा 250 150 होइन 260 यसरी मिलेन, अनि 180 है, 180 प्लस 70 गर्दाखेरि पुग्छ, पुग्न चाहिँ होइन। मैले त्यो फिगर उता मेटिहाल्यो है। CST CAST यो पनि फिगर क्वेसन गलत छ जस्तो लागिरहेछ मलाई है।
हेर्दाखेरि फर्स्ट क्वाड्रेन्ट, त्यो सेकेन्ड क्वाड्रेन्ट भयो। सेकेन्ड क्वाड्रेन्टमा हेर्दै गर्दा 250, अब यो गर्दा 250 गर्दा साइन हाम्रो 180 डिग्री प्लस 70 गर्दा ऊ हुन्छ होइन। यो 180 भनेको साइन 70 हुन्छ, साइन 70 भनेको चाहिँ -45सँग मिल्दैन भनेपछि यसको नमिल्ने भयो, यसरी नहुँदो रहेछ। भनेपछि अब हाम्रो चाहिँ अप्सन चाहिँ कति हुनु पर्थ्यो भन्दाखेरि कि त 315 डिग्री हुनु पर्थ्यो है, यसको सोल्युसन मैले गरेको थिएँ, कि त 225 डिग्री हुनु पर्थ्यो है। तपाईँले क्यालकुलेसनमा हान्नु होला, अझ क्यालकुलेसन हान्दाखेरि यो डिग्री चाहिँ हुनु पर्थ्यो है, किनभने साइन 360 डिग्री माइनस 45 गर्दाखेरि ठ्याक्क साइन 315 डिग्री आउँछ। सायद मैले गरेको सोल्युसन रङ पनि हुनसक्छ, तपाईँले हेर्नु होला। यसको राइट एन्सर चाहिँ कति हुन्छ त भन्दाखेरि यहाँनिर मैले राइट एन्सर भेटाइनँ है, राइट एन्सर मैले भेटाइनँ, किनभने होइन यस्तो सिएसटी कास्ट रुल हेर्दाखेरि सिधै 180 भन्दा माथि भ्यालुको भनेको एउटा मात्रै भ्यालु छ, कि त यो नै लाउनु पऱ्यो एन्सरमा, होइन भने चाहिँ मैले अप्सन भेटाइनँ है। त्यो एउटा दुईवटा क्वेसनको चाहिँ मैले अप्सन भेटाइराखेको छैन है। तपाईँहरूले इफ भेटाउनु भयो भने चाहिँ मलाई सजेस्ट गर्नु होला अथवा मलाई त्यहाँ कमेन्ट सेक्सनमा हजुरले भन्नु होला है त। ल 45को which of the following is not a property of arithmetic mean भन्यो, कुन चाहिँ अर्थमेटिक मिनको चाहिँ प्रपर्टी होइन भनेर भनेको छ त। It is the use in quantitative analysis है, क्वान्टिटेटिभ एनालाइसिस ओके, ल क्वान्टिटेटिभ एनालाइसिस हो है, क्वान्टिटेटिभ एनालाइसिस हो। It is use in qualitative analysis, यो भने क्वालिटेटिभ एनालाइसिस त होइन है त। यहाँनिर मैले देख्दाखेरि यो होइन, it is affected by extreme values है, एक्सट्रिम भ्यालु चाहिँ एफेक्ट गर्छ एकदमै यो। अनि मिनको कुराहरूमा एक्सट्रिम भ्यालु चाहिँ एफेक्ट गर्छ, किनभने 1 भइदियो, 1 र सिधै 100 गरिदियो भने त एफेक्ट त गरिहाल्यो नि होइन, किनभने बिचको भ्यालु त हुनु पऱ्यो हामीलाई मिन भनेको त होइन। त्यसपछि अर्को भनेको it gives the average value of data, average value दिन्छ डेटाको, एकदम गुड। त्यसपछि अर्को भनेको standard deviation measures the spread of data around. Standard deviation चाहिँ अलवेज केसँग रिलेटेड हुन्छ, मिनसँग रिलेटेड हुन्छ है। यो चाहिँ सिधै एन्सर मिन भन्थेँ मैले है, सिधै अरूसँग रिलेटेड हुन्छ है standard deviation. Which of the following scale is smallest one भनेको स्मलेस्ट वान स्केल कुन होला भनेको अब यसलाई सबैलाई यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा यसलाई चाहिँ के गर्नु त भन्दाखेरि योमा के गर्नु, रिप्रेजेन्टेटिभ फ्याक्टरमा लाग्नु, आरएफमा लाग्नु है। सबैलाई आरएफमा लाग्दाखेरि के हुन्छ त भन्दाखेरि यो 1 cmलाई सिधै लाग्दाखेरि यो के छ 1 cm equals to 10 meter दिएको छ। त्यसलाई हामीले के गर्नु छ सिएममा लाग्दाखेरि 100,000 भयो है, 1:1000 भयो। यो चाहिँ 1:1000 भयो। यो तलको आरएफमै छ होइन, अनि त्यसपछि अर्को पनि आरएफमै छ, सीको पनि आरएफमै छ, डीकोलाई लानुपर्ने छ। डीको भने 1 cm equals to 10 kilometer छ। यसलाई सिएममा लाँदै गर्दाखेरि यसलाई सुरुमा हामीले मिटरमा लाऊँ भनेको 1 भनेको 3वटा जेरो हुन्छ, फेरि 3वटा जेरो पछाडि पनि 3वटा जेरो, 1 किलोमिटरमा 3वटा जेरो किन भनेको मिटरमा लागेको है हामीले है। फेरि मिटरमा फेरि 2वटा जेरो थपौँ भन्दाखेरि उता कति 10 लाख नै रहेछ भनेको सबभन्दा स्मलेस्ट एङ्गल चाहिँ डी, अप्सन डी हुन्छ करेक्ट एन्सर है। अरू हेर्नै परेन हामीले, option D is the correct answer है। ल त्यसो which type of the map is used, map is use to show the land elevation and terrain feature भनेको यो चाहिँ ल्यान्ड एलिभेसन र टेरेन फिचर चाहिँ कुनमा देखाइन्छ, पोलिटिकल म्यापमा देखाइन्न, रोड म्यापमा देखाइन्न, टोपोग्राफिकल म्यापमा देखाइन्छ, किनभने कन्ट्रोल हुन्छ, त्यसलाई चाहिँ के गर्छ एलिभेसनको डेटा देखाउँछ है। त्यो भएको कारण टेरेन फिचर अरूमा पनि देखाउने भयो, तर चाहिँ के भन्छ एलिभेसन डेटा पनि देखाउने भएको कारण topographic map is correct answer. Map symbol in the topographic map base are universal as shown in the each map, standard for the map series, none of the above भनेको टोपोग्राफिक म्याप्स म्याप सिम्बोल चाहिँ युनिभर्सल पनि हुन्छ, युनिभर्सल म्याप सिम्बोलहरू पनि छ। तर बेस म्यापको कुरा आएर छ भने बेस म्याप भनेको चाहिँ बेस म्यापको चाहिँ अप्सन के हुन्छ त भन्दाखेरि option B is the correct answer है। Option B the correct answer. Standard for the map series, map सिरिजको लागि स्ट्यान्डर्ड भनेको सिम्बोलाइज गर्दै गर्दाखेरि अब एज अ कार्टोग्राफर सबै ठाउँमा फरक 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 देशले के गरेको छ, फरक फरक सिम्बोलाइजेसनहरूलाई राखेको छ है। वर्ल्ड वाइड एउटा सिम्बोलाइजेसन राखेको छ छन त, तर राख्दा पनि के हुन्छ भन्दा एउटा टोपोग्राफिक बेस म्यापले चाहिँ के गर्ने हो, स्ट्यान्डर्ड गर्ने हो नि त अरू सिरिजहरूलाई। जुन बेस म्याप भने चाहिँ एउटा बेस म्यापले अन्य सिरिजको काम गर्दै गर्दा त्यसले त बेसको काम गर्छ होइन, रिफरेन्सको काम गर्ने हो, त्यो भने standard for the base map series है। त्यसपछि 49 हेर्नु, if you are having trouble to read map symbols properly you need to see के भन्नु पऱ्यो, यदि तपाईँले चाहिँ म्यापमा सिम्बोलाइज सिम्बोलहरू हेर्दै गर्दाखेरि तपाईँलाई ट्रबल भयो, तपाईँलाई चिन्न गाह्रो हुन्छ, अलवेज के गर्नुपर्छ, लिजेन्डमा हेर्नुपर्छ। लिजेन्डमा चाहिँ के हुन्छ भने सिम्बोलको के हुन्छ भन्दाखेरि डिरेक्टली दिएको हुन्छ, भनेको सिम्बलको त्यसले के भन्नु खोजेको, कुन चाहिँ कुरालाई देखाउनु खोजेको, इङ्गित गर्नु खोजेको भन्ने कुरा देखाउँछ। त्यही भएर म्यापलाई तपाईँले सिम्बललाई म्यापमा सिम्बल हेरेर तपाईँले चिन्न सक्नु भएन भने चाहिँ अलवेज लिजेन्डमा चाहिँ जानुपर्छ, हेर्नुपर्छ है। लार्ज स्केल म्याप मिन्स भनेको लार्ज स्केल म्याप भनेको के भन्छ, लार्ज स्केलमा चाहिँ लार्ज स्केल भयो, तर त्यसले एरिया चाहिँ कभर सानो गर्ने हो, तर त्यो अमाउन्ट चाहिँ के छ भन्दा फिचर त धेरै डिटेलहरू देखाउनु खोज्ने हो होइन। क्याडेस्ट्रल म्याप भनेको के हो त भन्दाखेरि त्यही डिटेल एकदम एकदम डिटेल चाहिँ त्यसको क्याडेस्ट्रल बाउन्ड्रीहरू, पार्चेको बाउन्ड्रीहरू के होस् भन्दाखेरि एक्ज्याक्टली देखियो, चिन्न हामीलाई सजिलो होस् म्यापिङ पेपर हुन्छ भने त्यो भनेको लार्ज स्केलमा हुन्छ हाम्रो क्याडेस्ट्रल डेटाहरू है। त्यो small area large amount of details, यो त करेक्ट एन्सर है। अरू हेर्दाखेरि लार्ज एरिया छ, स्मल भनेको अरू चाहिँ मिलेन, स्मल स्केलको लागि हो अरू भनेको यो भनेको चाहिँ डी भनेको अप्सन डी करेक्ट एन्सर है। ल आजलाई भन्दा नि तपाईँहरूले फिडब्याक चाहिँ मैले कस्तो लाग्यो होइन, तपाईँहरूले फिडब्याक दिँदै गर्दाखेरि मैले कतै रङ एन्सर पनि दिन सक्छु है। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु होला त भन्दाखेरि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, कतै रङ छ भने मलाई पनि सचिन ऊ हुन्छ है। ठिक छ, तपाईँहरूको एक्जाम कस्तो भयो, बेस्ट अफ लक तपाईँहरू सबैजनालाई, दिएको साथीहरूलाई बेस्ट अफ लक, र बाँकी अब सङ्घको एक्जाम आउँदैछ उहाँहरूलाई पनि तयारी गर्नुलाई बेस्ट अफ लक है। सबैजनालाई यति भन्दै आजको लागि चाहिँ सेसनलाई यति टुङ्ग्याउँछु मैले। हस्, हाम्रो यस्तै भिडियोहरू अनि तपाईँहरूलाई अनि तपाईँहरू क्लास यदि इफ क्लास लिन चाहनुहुन्छ भने क्लास पनि ल्याउनु होला, सम्पर्क गर्नुहोला। र बाँकी चाहिँ तपाईँहरूलाई आजको लागि यति भन्दै क्लास नै टुङ्ग्याउँछु है। र तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँको साथीहरूलाई अझभन्दा अझ साथीहरूलाई चाहिँ पुऱ्याउनु होला युट्युब च्यानललाई चाहिँ होइन। हाम्रो फेसबुक पेजलाई पनि सेयर गरिदिनु होला, त्यहाँ पनि गएर होइन लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। तपाईँहरूको लागि भनेर चाहिँ हाम्रो टिमले चाहिँ अलिकति मेहनत चाहिँ देखाइरहेको हुन्छ, किनभने जियोमेट्रिक्स रिलेटेड डेटाहरूमा, डेटा कलेक्सनहरूमा, देखाउने कुराहरूमा है चाहे सकेसम्म चाहिँ उनीहरूले राम्रै गरेर देखाउन खोजिरहेको हुन्छ। त्यसको लागि एप्रिसिएसन चाहिँ हजुरहरूले गरिदिनु होला भन्दै आजलाई यति टुङ्ग्याउँछु। हस्त, धन्यवाद।